नमस्कार, म टेक नारायण भट्टराई। वैकल्पिक शक्ति भनेर नेपालको राजनीतिमा उदाएको र हाल रविन्द्र मिश्र अनि मिलन पाण्डेले सगोलमा नेतृत्व गरेको दल विवेकशील साझा पार्टी फेरि फुट्ने सङ्घारमा पुगेको छ। यो पार्टीमा अध्यक्ष मिश्र थिए, संयोजक पाण्डे। आज उपरान्त पाण्डेलाई पाखा लगाउँदै मिश्रको पकडमा पार्टी पुगेको छ। उदाउँदैको यो नयाँ दल पनि उम्रँदै तीन पात भन्या जस्तै फुट फेरि फुट निरन्तर फुटको बाटोमा छ। मिश्रको अट्याकिङ मुभ पछि अब मिलन पाण्डे, केशव दाहाल, रन्जु दर्शना, पुकार बम लगायतले के गर्लान् चासोमा छ। मिश्रले प्रस्ताव गरेको मार्ग परिवर्तनको एजेन्डा 2/3 मतले आज पारित भएको छ। जुन एजेन्डामा पाण्डेहरू पानीमा तेल तर्किए जस्तो तर्किएका थिए, विमत थिए। मिश्रले विचारभन्दा माथि देश भन्दै सङ्घीयता खारेजी एवं धर्म निरपेक्षतामाथि जनमत सङ्ग्रहको अप्रत्याशित लाइन आफ्नो दस्तावेजमा अघि सारेका थिए। त्यो लाइन पाण्डे समूहलाई पटक्कै मन परेन। त्यसपछिका पछिल्ला दिनमा पार्टीमा दुई लाइन सङ्घर्ष चल्दै आएको थियो। आज बसेको केन्द्रीय समिति बैठकको 2/3 मतले मिश्रले अघि सारेको लाइनलाई पारित गरेपछि अब पार्टी फुट्ने करिब निश्चित जस्तै देखिएको छ। केन्द्रीय समितिका 124 सदस्यमध्ये बैठकमा उपस्थित 91 सदस्यले मिश्रको लाइन सर्वसम्मतिले अनुमोदन गरेका छन्। अब मिलन पाण्डे समूहलाई या त पार्टीको मतभारलाई सम्मान गर्दै पारित लाइनमै आफूलाई बदल्ने वा अब पार्टी नै बदल्ने विकल्प खडा भएको छ। त्यो मात्रै हो र मिलन पाण्डेको रविन्द्र मिश्र बराबरको यस अघिको हैसियत पनि आजबाट खोसिएको छ। पार्टी अध्यक्ष र संयोजकको बराबरी अधिकारले पार्टी संरचनामा झमेला भएको भनेर मिश्रलाई एकल अधिकार दिइएको छ। संयोजक पाण्डेलाई शक्तिच्युत गरिएको छ। अब पाण्डे समूहले के गर्छ, यसको जवाब खोज्न हामीले आज स्वयं संयोजक मिलन पाण्डेलाई स्टुडियोमा बोलाएका छौँ। दर्शकवृन्द, नयाँ नौला युवा नेता पाण्डेलाई क्यामेरामा डाँकी हाल्नु अघि पाकी पुरानी र गहकिलो राजनीतिक करियर बनाएकी नेत्री अष्टलक्ष्मी शाक्यको थोरै चर्चा आज निकै सान्दर्भिक छ। उनी पछिल्ला दिन नराम्रो धरापमा परिन् र अल्पायुमै मुख्यमन्त्री पदबाट हट्नु पर्यो। पहिलो महिला मुख्यमन्त्रीको रेकर्ड त उनले राखिन्, तर बेदाग छवि बनाएकी नेत्रीलाई जीवनको उत्तरार्धमा आएर पदका लागि आफ्नो राजनीतिक गरिमा दाउमा लगाएको दाग पोतिएको छ। प्रशान्त भट्टराईको यो रिपोर्ट हेरौँ।
एमाले नेत्री अष्टलक्ष्मी शाक्यले मुख्यमन्त्री बन्ने रहर पूरा गरेर राजीनामा दिएकी छन्।
मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले, सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु।
उनको यो राजी खुसीको पद त्याग भने होइन, उनी करकापमा परेर बाध्यताले राजीनामा गरेकी हुन्। विश्वासको मत लिन नसक्ने अवस्थामा पदच्युत हुनुभन्दा पहिले नै राजीनामा गर्नु उनले उचित ठानिन्। जे होस्, उनले नेपालको पहिलो महिला मुख्यमन्त्रीको नाम रेकर्डमा चढाएकी छन्। उनको नाम रेकर्डमा त चढ्यो, तर 2 महिने मुख्यमन्त्री पदका लागि आफ्नो लामो राजनीतिक जीवनलाई दाउमा लगाइन्। पदका लागि मरिहत्ते गरेको दाग उनको लामो राजनीतिक जीवनमा यसअघि लागेको थिएन। मुख्यमन्त्री हुनकै लागि गुट फेरेको र गहकिलो राजनीतिक पृष्ठभूमिलाई कमजोर पारेको अर्थमा उनको यो अल्पकालीन मुख्यमन्त्री यात्रालाई हेरिएको छ। जम्मा 2.5 महिनाको छोटो कार्यकालबाट बुधबार उनले राजीनामा दिएकी हुन्। एमाले विभाजनका कारण प्रदेश सभामा विश्वासको मत लिन नसक्ने स्थिति भएपछि उनको राजीनामा आएको हो। बागमती प्रदेशमा नयाँ मुख्यमन्त्री बनेका छन्। बिहिबार नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डेले बागमती प्रदेशको मुख्यमन्त्रीको शपथ लिएका छन्। 2075 सालको प्रदेश सभा चुनावकै बेला शाक्यलाई बागमती प्रदेशको भावी मुख्यमन्त्रीका रूपमा हेरिएको थियो, तर शाक्यलाई पछि पार्दै एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र डोरमणि पौडेल प्रदेशको मुख्यमन्त्री बने। त्यो बेला शाक्य एमालेकै माधव नेपाल पक्षमा थिइन्। मुख्यमन्त्री बन्ने सपनामा अध्यक्ष ओलीले पानी फेरिदिएपछि उनी रुष्ट थिइन्। ओलीको कट्टर आलोचना गर्दै आएकी शाक्यले एकाएक माधव नेपाललाई छाडेर ओली गुटमा आफूलाई उभ्याइन्।
त्यसको बदलामा उनी ओलीको आडमा मुख्यमन्त्री बनिन्। उनलाई पदकै लागि सौदाबाजी गरेको दाग लाग्यो। उनी अहिले पदमुक्त बनिन्। ओलीसँगको आगामी सहकार्य उनका लागि उत्तिकै चुनौतीपूर्ण मानिएको छ, किनकि उनको विगत निरन्तर ओलीसँगको टकरावमै बितेको छ। मुख्यमन्त्रीबाट बिदा हुँदै गर्दा शाक्यले पार्टी विभाजन हुँदा लोकतन्त्र नै कमजोर हुने भन्दै पार्टी एकतामा जोड दिएकी छन्।
हामी एकअर्कामा सहयोग गरौँ, एकअर्कामा भावना जोडौँ, एकअर्कालाई चाहिँ यो प्रदेश बनाउनको लागि मिलेरै काम गरौँ। आफ्नो आफ्नो जवाबदेहिता होला, पदीय चाहिँ दायित्व होला, त्यो आफ्नै ठाउँमा छ, तर आखिरमा चाहिँ नमिलिकन सुखै छैन।
पदबाट मुक्त हुँदै गर्दा पार्टी एकताका लागि जोड दिएकी शाक्यको आवाजलाई अध्यक्ष ओलीले सुन्ने त कुरै भएन। माधव नेपाल पनि उनीबाट रुष्ट छन्। धेरैले उनलाई अब झन न यता न उताको अवस्थामा उनी कमजोर हालतमा हुने भनेर टिप्पणी गरिरहेका छन्। नखाउँ दिनभरको शिकार, खाउँ कान्छा बाउको अनुहारको हालतमा पुगेकी छन् एमाले नेत्री अष्टलक्ष्मी शाक्य।
पाको पुरानो दल र नेता नेतृत्वको चर्चापछि अब स्वागत गरौँ नयाँ नौला युवा नेता विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेलाई। स्वागत छ पाण्डेजी।
हजुर नमस्ते।
मैले यहाँलाई पार्टी संयोजक नै भने, यद्यपि आजको बैठकले तपाईँको क्षेत्राधिकारलाई पनि कटौती गरिदिएको छ। पार्टीमा यो पछिल्लो समय भएको के हो? यो जुन नयाँ परिघटना आयो, तपाईँलाई संयोजकबाट हटाउने अथवा तपाईँको अधिकार कटौती गर्ने र मिश्रजीको लाइन आज 2/3 पारित हुने यो घटनाक्रम विस्तारमा बताइदिनुहोस्, के हो?
यो यस्तो हो, गत साउन 11 गते 81 रविन्द्रजीले पार्टीको विधान पार्टीको दस्तावेजभन्दा बाहिर गएर नितान्त व्यक्तिगत धारणा भनेर मार्ग परिवर्तन भन्ने एउटा दस्तावेज लिएर आउनुभयो, जुन चाहिँ आपत्तिजनक छ, किनभने त्यसमा गणतन्त्रलाई आयातित भनिएको छ, गणतन्त्रमाथि प्रश्न उठाइएको छ, संहितालाई खारेज गर्ने भनिएको छ र धर्मको राजनीति चाहिँ अब त्यो डिरेक्सनतिर जानुपर्छ भन्ने आशयको दस्तावेज आयो। हामीले त्यसलाई चाहिँ मानेनौँ। किन मानेनौँ भने हाम्रो विधानभन्दा विपरीत विधानमा स्पष्टसँग संहितालाई झन् संस्थागत गर्ने कुराहरू विधानमै लेखेको छ। करिब 7-8 महिना अगाडि जुन विवेकशील साझाको एकीकरण भएको थियो त्यो दस्तावेजमा पनि हामीले एकदमै राम्रोसँग वार्ता गरेर संवाद गरेर
मिलनजी, मैले यहाँनिर रोकिहालेँ। त्यो त हिजोसम्मको कुरा हो, आज परिस्थिति फेरियो। 2/3 उहाँलाई त्यो लाइनलाई पारित गरिसकेपछि त स्थिति बदलियो। हिजोको तर्कले त अब काम गरेन, अब के, what next?
पहिला सुरुमा तपाईँले यो जुन तर्क राख्नु भएको छ यसमा मेरो विमति छ। पहिला सुरुमा रविन्द्रजीले आज जे बैठक बोलाउनु भयो, जुन बैठक बोलाउनु भयो त्यो वैधानिक छैन। अहिले हाम्रो पार्टीमा आधिकारिक दस्तावेज भनेको सम्झौता पत्र मात्र हो। हामीले जुन पार्टीको विधान बुझाएका छौँ निर्वाचन आयोगमा, त्यो पनि नाम परिवर्तन गर्नको लागि दुवैले आँखा चिम्लेर ल जुन विधान छ त्यही बुझाइराखौँ, एक महिनामा नयाँ दस्तावेज बुझाउने भनेर गरेको यद्यपि कानुनी दस्तावेज हाम्रो त्यही हो। त्यो कानुनी दस्तावेजमा पार्टीको सम्झौता पत्रमा चाहिँ दुवै संयोजकले बैठक नडाकेसम्म त्यो बैठक वैधानिक हुँदैन भनेर भनिएको छ। रविन्द्रजीले आज डाक्नु भएको बैठक एकल निर्णयमा डाकेको भएर त्यो वैधानिक होइन। दोस्रो कुरा जुन तपाईँले बहुमत सदस्यले भने भनेर भन्नुभएको छ, त्यो चाहिँ आज जुममा बैठक भयो, म सम्मान गर्छु त्यहाँ जाने साथीहरूलाई, तर त्यसको निर्क्योल चाहिँ जुममा को को आए कसो आए भन्ने भन्दा पनि यो चाहिँ वैधानिक तौरबाट चाहिँ निर्क्योल हुनुपर्छ भन्ने मेरो माग हो। निर्वाचन आयोगबाट उहाँले बहुमत प्रमाणित गरिदिनुहोस्, प्रक्रिया अनुसार गइदिनुहोस् र अब चाहिँ यो जुममा को आए कसरी आए कति आए भन्दा पनि अब कानुनी रूपमा अगाडि बढौँ भन्ने छ। त्यही कारण चाहिँ यो विगत 6 महिना 7 महिनामा हाम्रो पार्टी यस्तो अवस्थाबाट गुज्रेको छ। म रविन्द्रजीको विश्वास गर्न सक्दिनँ। उहाँले बहुमत भन्नुभयो, मलाई डाउट छ। उहाँले यतिचोटि मसँग पार्टीमा यतिचोटि झुट बोल्नु भएको छ। केही दिन अगाडि मैले 39 पृष्ठ प्रमाणहरू यो यो कुरामा यो यसरी यसरी भयो है, यो यो झुट बोलिएको छ पार्टीमा भनेर प्रमाणसहित पार्टीमा प्रस्तुत गरेँ, केन्द्रीय कमिटीमा प्रस्तुत गरेँ। उहाँले बहुमत भने म विश्वास गर्न सक्दिनँ। त्यो चाहिँ नेपालको आधिकारिक निकायले भनेपछि मात्र विश्वास गर्छु।
तपाईँको बिचमा यता सुनौ है त, तपाईँको बिचमा यत्रो अविश्वास रहेछ भने बकाइदा युवा नेताहरू वैकल्पिक राजनीति, अलि सुध्रिएको राजनीति हामी गर्छौँ भन्नेहरूले बसेर मतान्तर छ, मत मिलेकाहरूको पार्टी बन्ने हो, सहकार्य भनेको राजनीतिमा मत मिल्दा हुने हो, नत्र हामी छुट्यौँ भनेर विवेकशील नाम भए जस्तै विवेकपूर्ण ढङ्गले निर्णय गरेर तपाईँले नै त्यसको नेतृत्व गरेर ल हामी अलग अलग हौँ भनेर पारापाचुकी गरे भए हुन्थ्यो नि त, त्यत्रो विमति रहेछ। अनि आज यो स्थिति आउँथेन नि त, दुनियाँलाई हँसाउने स्थिति बन्यो।
यो दुःखद छ टेकनारायणजी सर। अनि अर्को एउटा कुरा पनि भन्छु, त्यसपछि म यसमा प्रवेश गर्छु। तपाईँले तपाईँको अधिकार खोसियो, संयोजक भन्नु कि के भन्यो भन्नुभयो।
यो चाहिँ मलाई अधिकार रविन्द्रजीले दिनुभएको होइन नि, मलाई संयोजक रविन्द्र मिश्रले बनाउनु भएको होइन नि। विवेकशील नेपाली भन्ने दलको मलाई विवेकशील नेपाली दलको म अध्यक्ष थिएँ, उहाँ साझाको संयोजक हुनुहुन्थ्यो।
तर 2/3 खोजिदियो नि त।
पार्टी एकीकरण भयो, पार्टी एकीकरणको दस्तावेजले मलाई संयोजक बनायो होइन। र मैले आजको दिनमा नि पार्टीको एकीकरणको दस्तावेज मानेको छु र एकता महाधिवेशनमा जाउँ भनिराखेको छु भने अहिले रविन्द्रजीसँग अथवा
तपाईँको एउटा तपाईँको तर्कले 124 सदस्यीय जुन पार्टीको सङ्गठन थियो त्यो अवैध थियो त्यसो भए?
हाम्रो अहिले पनि केन्द्रीय सदस्य 129 जना हो, एकजना रमेश महर्जनजीको रिसेन्टली कोभिडले डेथ भएको छ। त्यो बाहेक केही साथीहरूले राजीनामा दिएका थिए, त्यो चाहिँ एकल रूपमा चाहिँ रविन्द्रजीले स्वीकृत गर्नुभयो। हाम्रो 129 जना वैधानिक केन्द्रीय सदस्यहरू हुन्, त्यसमा कतिजना आए चाहिँ अब उहाँले फेसबुकमा लेख्नु भएको छ, मलाई थाहा छैन। त्यो चाहिँ निर्कुल हुनु पर्यो। जुम्मा ल मानौँ मैले 191 नै हुन सक्छन्, मलाई थाहा छैन, तर त्यहाँ टेकनारायणजीले मिलन पाण्डे भनेर गएर म बैठकमा गएको हुन्छु त, भनेपछि त्यसलाई चाहिँ वैधानिक रूपमा निर्वाचन आयोगले निर्कुल गरोस् न त, त्यसपछि अनि अगाडिको बाटो सोचौँला।
त्यसमा हस्ताक्षर अनि त्यो बहुमत सिद्ध गर्ने आधार प्रमाण नभइकन यत्रो हल्लाखल्ला गर्नुभयो होला त उहाँहरूले।
त्यो चाहिँ टेस्ट गरौँ, त्यही त, त्यो चाहिँ टेस्ट गरौँ, कानुनी बाटोमा अगाडि जाउँ, निर्वाचन आयोग जाउँ, आवश्यक पऱ्यो भने चाहिँ अदालत जाउँ। तर योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने टेकनारायणजी, यो 91 92 तपाईँको 100 योभन्दा पनि म्याटर आजको दिनमा मुख्य कुरो चाहिँ के हो भने हामी वैकल्पिक राजनीति गरिरहेछौँ, सुसंस्कृत राजनीति भनेर दाबी गरिरहेछौँ भने हामीले हाम्रो पार्टीको विधानअनुसार काम गरौँ कि गरेनौँ भन्दा एक नम्बरमा विधानअनुसारै बैठक बोलाएको छैन। यो महत्त्वपूर्ण कुरा हो। दुईवटा सङ्गठन छ, तपाईँको सम्झौता पत्र गर्छौँ र रविन्द्रजी अध्यक्ष, उहाँलाई महाधिवेशनले अध्यक्ष बनाएको होइन नि त, मलाई महाधिवेशनले संयोजक बनाएको होइन, सम्झौता पत्रले संयोजक बनाउँछ भने हामीलाई जुन दस्तावेजले संयोजक अध्यक्ष बनाउँछ हामीले त्यो दस्तावेजै नमानेपछि मेरो चाहिँ तपाईँको नैतिकता, मेरो चाहिँ त्यो पदको चाहिँ गरिमा के हुन्छ, रविन्द्रजीको के हुन्छ, उहाँलाई अध्यक्ष बन्ने
हो, यहाँनिर त्यो दस्तावेजको मर्यादा त्यसका सीमालाई ख्याल गरेर हामी वैकल्पिक हौँ भन्ने कुरा जुन जोड छ ती पक्षहरूलाई ख्याल गरेर तपाईँहरूले यो बिचमा बसेर समाधान खोज्नु पर्थ्यो नि। तपाईँले माधव नेपाललाई भेट्न सक्ने कोटेश्वर निवासमा, प्रचण्डजीलाई भेट्न सक्ने, अनि आपसमा दाजुभाइ एका दलका संयोजक अध्यक्ष भेट्न नसक्ने कस्तो वैकल्पिक राजनीति हो यो?
होइन, होइन, त्यो होइन, त्यो होइन। हामी निरन्तर भेटिरहेका छौँ, 3-4 दिन अगाडि पनि भेटघाट भइराखेको छ, समय समय भेटघाट हुन्छ। अन्तिम बैठकमा त मैले रविन्द्रजीलाई ल एउटा समाधान खोज्नको लागि किशोर थापा लगायत केही केन्द्रीय सदस्यहरूले हामीलाई सुझाव पनि दिनुभएको थियो। उहाँले भने जस्तै एउटा केन्द्रीय समितिको बैठक बोलाउँ जहाँ चाहिँ सबै सदस्यले आफ्नो मनको कुरा राख्न पाउन् र हामीले पनि हाम्रो मनको कुरा राख्न पाऊँ, त्यस्तो बैठक बोलाउँ भनेर मैले उहाँलाई अनुरोध गरेँ। उहाँले मान्नु भएन। ल महाधिवेशनमा जाउँ, एकता महाधिवेशनमा जाउँ, तपाईँले भने जस्तै हाम्रो सम्झौता पत्रले भने जस्तै जाउँ भन्दा उहाँ मान्नु भएन। होइन, विचारभन्दा माथि देश, मैले भने नै हुनुपर्छ भनेर उहाँ एकलौटी हिसाबमा गइसकेपछि त मैले के गर्न सक्छु भन्नुहोस् त टेकनारायणजी।
एकलौटी भन्न मिलेन, उहाँलाई त 91 सदस्यले साथ दिए।
त्यो टेस्ट गरौँ न त, मैले त त्यसलाई भनिरहेको छु त, हुनसक्छ, त्यसलाई टेस्ट गरौँ।
अब यसमा नि ल यसमा तपाईँको यो जुन विमति भयो, रविन्द्र मिश्रजीको इन्टेन्सनल्ली अरू केही मकसद देख्नुहुन्छ या यो सोझो सफासफी पार्टी प्र्याक्टिस हो, बहुमतको खेल हुन्छ राजनीतिमा, यो हो? तपाईँको के अरू के तपाईँले पुष्टि गर्नु पऱ्यो कि यो बेग्लै अर्कै नियत छ हुन्छ नि नेपालमा चाहिँ अलि परिचालित शक्ति भन्नु पर्यो।
अब यसमा यस्तो हो, पहिला सुरुमा यो भोलि मैले केन्द्रीय कमिटीको बैठक बोलाएको छु, त्यहाँ पनि अब साथीहरू आउनुहुन्छ, कतिपय साथीहरू चाहिँ ओभरल्याप भइराखेका हुन्छन् कि दुइटामा जाने खालको हुन्छन्, त्यही भएर मैले निर्वाचन आयोगले निर्कल गरौँ, कोसँग बहुमत छ भनेर भनिराखेको छु। अर्को चाहिँ रविन्द्रजीको यो बिचमा इन्टेन्सन ठिक देखिएन, किनभने म यही कार्यक्रम मार्फत भन्न चाहन्छु, हामीले 9 महिना अगाडि एकीकरण गर्दाखेरि यो मुद्दामा बारम्बार छलफल गरे हो, गणतन्त्र धर्मनिरपेक्षता संहितामा के हो त रविन्द्रजी भनेर छलफल गरिराख्दाखेरि वार्तामा केशव दाहाल, रमेश पौडेलहरू हुनुहुन्छ। म केशव दाहाल, रमेश पौडेल, रविन्द्रजी बस्दाखेरि चाहिँ होइन, हिजो लुम्बिनीमा एउटा कारणवश मैले यो भन्नु पर्यो पार्टी बचाउनको लागि, म यो पार्टीलाई गतिशील, प्रगतिशील, संविधानवादलाई पूर्णतः पालना गर्ने, विगतको आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने पार्टी बनाउँछु मिलनजी भनेर मसँग सहमति गर्नुभयो, हस्ताक्षर गरेको सहमति, यसरी लिएर बसेको सहमति छ। आज उहाँले 9 महिना अगाडि गरेको सहमति पालना गर्नुहुन्न भने अब म उहाँलाई के भनौँ?
यो बिचमा के भयो, के खिचडी पाकेछ त उहाँ? तपाईँलाई त केही त्यसको गन्ध सुगन्ध त आयो होला नि, के हो खास?
होइन, उहाँलाई यस्तो भयो, उहाँलाई मलाई मेरो पर्सनल बुझाइ चाहिँ, व्यक्तिगत बुझाइ चाहिँ उहाँलाई यसरी त होला जस्तो छैन, अब अलिकति ठुलै तरङ्ग लिएर आउन चाहिँ के अलि नयाँ कुरा गरिदिनु पर्यो भन्ने लाग्यो, उहाँलाई अलिकति हतारो भयो भन्ने लाग्छ मलाई। जसरी पनि यो निर्वाचनमा म जित्नुपर्छ, हामी पुग्नुपर्छ भन्ने उहाँलाई लाग्यो, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई गलत बाटोमा डोरायो भन्ने लाग्छ।
भनेपछि जम्मा जम्मी उहाँले चाहिँ आगामी निर्वाचनलाई टार्गेट गरेर अलिकति यो फन्डा गरिदिइसकेपछि राजनीतिमा अलिकति केही आर्जन हुन्छ, आकर्षण हुन्छ भन्ने मात्रै हो त यो ध्येय।
अनि यो त स्पष्ट छ टेकनारायणजी, 9 महिना अगाडिको दस्तावेज त म तपाईँलाई देखाइराखेको छु त। 9 महिनाको अगाडिको दस्तावेजमा चाहिँ उहाँलाई एकदमै प्रगतिशील पार्टी बनाउनु पर्ने होइन। तपाईँ पार्टीको आज पनि विधान उहाँले संशोधन गर्दैमा त्यो संशोधन हुँदैन।
आज पनि पार्टीको विधानको 1 नम्बरको उद्देश्य सङ्घीयतालाई संस्थागत गर्ने भनेर उहाँले लेख्ने होइन। उहाँले 4 वर्षदेखि जुन पार्टीको सदस्य भएर नेतृत्व गरिराख्नु भएको छ त्यसको विधानमा 1 नम्बरमा सङ्घीयता भनेको छ। उहाँका विगत इन्टरभ्यू हेर्नु भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता चाहिँ जोगाउनुपर्छ भन्नुहुन्छ भने यो 9 महिनामा के चाहिँ खस्यो, कहाँ चाहिँ के चाहिँ आकाश खस्यो, कुन चाहिँ जनआन्दोलन भयो जसले गर्दा उहाँ चाहिँ परिवर्तन हुनुपर्ने?
अनि एउटा कुरा नि यो बिचमा तपाईँहरूलाई रविन्द्र मिश्र चाहिँ जुन उहाँले त्यो बेला तात्कालीन तत्क्षण जुन प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो कि तपाईँहरूसँग म यी परिवर्तित एजेन्डाहरूलाई विश्वास गर्छु, म ओन गर्छु भन्ने कुरा, उहाँको विगत हेर्दा, पृष्ठभूमि हेर्दा, उहाँका पुराना लेखहरू हेर्दा तपाईँहरूलाई चाहिँ भरोसा विश्वास लाग्यो त फेरि?
यो चाहिँ तपाईँले हामीले गल्ती गऱ्यौँ भनेर भन्न सक्नुहुन्छ। हाम्रो गल्ती चाहिँ के भयो भने उहाँले हामीलाई प्रतिबद्धता गर्नुभयो, लिखित प्रतिबद्धता गर्नुभयो र मैले सुसंस्कृत राजनीति गर्ने, वैकल्पिक राजनीति गर्ने धेरै हन्डर खाइसक्या, विवेकशील नेपालले पनि धेरै हन्डर खाएको, साझाले त अधिकांश सुरुवातको लगभग सबै नेता गुमाइसकेको अवस्था होइन। सुराजी मोहरामजी समेत छोडेपछि त मैले आज बिहान गन्दै थिएँ 34 जनाले 3 वर्षमा रविन्द्र मिश्रको साथ छोडेछन् कि। अब हन्डर खानुभयो होला, सुध्रिनु भयो होला, म सुध्रेँ, अब सँगै मिलेर जाउँ भनिसकेपछि त जानु पऱ्यो नि त भनेर मैले विश्वास गरेँ। मेरो गल्ती के हो भने टेकनारायणजी उहाँले जे हस्ताक्षर गर्नुभयो, जे भन्नुभयो, मैले त्यसलाई सुसंस्कृत राजनीति हो, वैकल्पिक राजनीति हो भनेर मैले विश्वास गरेँ। उहाँले हस्ताक्षर गरेको विश्वास गर्नलाई चाहिँ गल्ती भन्नुहुन्छ भने गल्ती भयो।
भनेपछि रविन्द्र मिश्रजीले त्यो थुम्सीमा लुकाएको बिरालो कि कुखुरो भन्छ नि, त्यस्तै पछि चाहिँ थुम्सी उगार्दाखेरि अहिले उघारिएको हो। त्यसो भए उहाँ चाहिँ आफ्नो नक्कली छवि प्रस्तुत गरेर पार्टी एकता भएको थियो भन्नु हो तपाईँले।
त्यही देखियो नि होइन र? यदि तपाईँले भने जस्तै यदि उहाँको मनमा त्यो थियो भने 9 महिना अगाडि मसँग वार्ता गर्दाखेरि, विवेकशील नेपालीसँग वार्ता गर्दाखेरि उहाँले भन्नु पर्थ्यो नि त, होइन म गतिशील पार्टी बनाउँछु, प्रगतिशील पार्टी बनाउँछु, संविधानवादलाई पूर्णतः पालना गर्ने पार्टी बनाउँछु, विगतको आन्दोलनका उपलब्धिलाई रक्षा गर्ने पार्टी बनाउँछु भनेर एकीकरण गर्ने, अनि बिचमा आएर मार्ग परिवर्तन अब म बदलिएँ भने त पाइएन नि त। यसलाई एउटा निश्चित प्रक्रियासम्म त टुङ्ग्याउनु पर्यो।
भनेपछि जे होस् छोपिएको बिरालोले म्याउ गर्यो भन्ने मिलनजीको तर्क छ। दर्शक हामी संवादलाई जारी राख्छौँ, संवाद अझ बाँकी छ, रोचक मोडमा छ। यो बिचमा हामी रोकिन्छौँ ब्रेकमा।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि स्वागत छ। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेसँग हामी कुराकानी गरिरहेका छौँ। पाण्डेजी पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
भारतको राजनीतिमा एकदमै चर्चित पात्र कन्हैया कुमारले आफ्नो लामो एउटा दलसँगको आबद्धतालाई त्यागेर काङ्ग्रेसमा पार्टी प्रवेश गरेको चर्चा अझै पनि सेलाइसकेको छैन। यो दृष्टान्तले के भन्छ भने पहिला पार्टी बलियो हुनु पर्यो, आफ्नो स्थान त्यो आधार बनाउनु पर्यो, त्यो आधारमा गएर आफ्ना विचार सिद्धान्तहरू लागू गर्न सकिन्छ। पहिला तपाईँहरूको आधारै नबन्ने होइन, अनि कुरा ठुला हुने होइन, सपना ठुला देख्ने, तर गर्न सक्ने उपाय केही पनि छैन। यो स्थिति बनिराख्दाखेरि मिश्रजीसँग त तपाईँहरूको विवेकशीलको धार नै लगभग मिलेन भनौँ न। उहाँ चाहिँ अब सङ्घीयता नै खारेज गर्ने, फेरि राजा फर्काउने अथवा धर्मनिरपेक्षताको लगायतका इस्युहरूमा उहाँ डाइभर्ट भएपछि तपाईँहरूको फन्डामेन्टल ऊ मिलेन। तर तपाईँहरूलाई अर्को विकल्प यो फुच्चे राजनीतिमा गर्नुभन्दा बरु अर्को राजनीतिक दल समाएर कन्हैयाले जस्तो त्यता जाउँ अनि आधार बनाउँ अनि जनविश्वास अझ बढी आर्जन गरेर अनि आफ्ना सपना पुरा गरौँला भन्ने लाइनबाट पनि जान सक्नुहुन्थ्यो। तपाईँले अहिले माधव नेपाललाई भेटेको प्रसङ्गलाई पनि अलिकति यहाँ म जोड्न चाहन्छु। यो विचारतिर, यो धारतिर सोच्न सकिने अवस्था छ कि छैन?
तपाईँले माधवजीसँग भेटा भन्नुभयो, माधवजी मात्र होइन, हामीले विभिन्न राजनीतिक दलका नेताहरू भेटिरहेका हुन्छौँ, राष्ट्रिय राजनीतिमा के भइरहेछ भने बुझ्ने प्रयास गरिराखेका हुन्छौँ, आफ्नो ओपिनियन दिइराखेका हुन्छौँ। त्यो एउटा सामान्य भेटघाट थियो, त्योभन्दा बढी केही पनि थिएन। अर्को तपाईँको प्रश्न चाहिँ अरू ठुलो पार्टीमा गएर तिमीले राजनीति गर्न सक्छौ भन्ने केसमा चाहिँ आज अरू पार्टीमा गएर काङ्ग्रेस, एमाले, माओवादीको हेर्नुहुन्छ भने त्यहाँ गएर चाहिँ एकजना व्यक्तिले चेन्ज गर्न सक्ने अवस्था छैन। त्यहाँको जुन सिस्टम छ, पद्धति छ, हुन त अब मैले उनीहरूलाई गाली गरिराख्दाखेरि आज मेरै पार्टीमा त्यही घटिरहेको छ होइन। सिस्टम र पद्धति लाजै लाग्दो छ।
लाजै लाग्दो भयो, लाजै लाग्दो भयो।
म आफै मेरै पार्टीमा सिस्टम, पद्धति, इमान्दारिता खोजिरहेको छु कि तपाईँले गरेको सम्झौता प्लिज मानिदिनुहोस् न रविन्द्रजी भन्ने अवस्था हो नि त होइन। भनेपछि इमान्दारिताको कुरा म धेरै नगरौँ, आजको दिनमा त झन् सुहाउँदै सुहाउँदैन, म माफी माग्न चाहन्छु। तर खेर त्यहाँ गएर चाहिँ पद्धति नै सुधार्न सक्ने, त्यो सिस्टमलाई नै च्यालेन्ज गर्न सक्ने, मैले भनेका शिक्षा, स्वास्थ्य, रोजगारीका मुद्दा उठाउन सक्ने अवस्था छैन। बरु त्योभन्दा बाहिर रहेर बरु यो विवेकशील अभियानलाई अझै अगाडि बढाउने, त्यसपछि एउटा वैकल्पिक पार्टी विवेकशील साझालाई अझै ग्रुम गरेर राम्रो पार्टी बनाएर चाहिँ मैले भनेको कुरा चाहिँ देशमा लागू गर्न सक्ने, हामीले भनेका कुराहरू चाहिँ त्यसमा लागू गर्न सक्ने अवस्था म प्रबल देख्छु। त्यही भएर अहिले नै काङ्ग्रेस एमाले माओवादीमा प्रवेश गर्ने, कन्हैया कुमार बन्ने भनेर चाहिँ सोचेको छैन र त्यसले समाधान पनि दिन्छ जस्तो लाग्दैन।
अब फेरि पनि हामी फर्क्यौँ तपाईँको राजनीतिक अब विवेकशील यो नयाँ भर्खर उदाउँदै गरेको दलको अब भोलि पर्सिका गतिविधि के हुन्छन्? अब तपाईँहरू निर्वाचन आयोगमा अनि सब अदालतमा मुद्दा मामिलातिर जानुहुन्छ होइन त?
हजुर, यसमा यस्तो छ,
अनि आधार त त्यति फेरि देखिँदैन, तपाईँको सङ्ख्याले त काम गर्छ नि त त्यहाँ त।
फेरि यस्तो क्या टेकनारायणजी, यो राजनीतिमा यो 10 जना यता आइदियो भने फेरि यता बहुमत पुग्छ है भनेपछि यो बहुमत अल्पमतको कुरै नगरौँ। आजको दिनमा चाहिँ हामीले बनाउन खोजेको पार्टी कस्तो भन्ने बहस हो कि आज अब हुन त अघि हाम्रो 10 मिनट जति बहुमत अल्पमतमै गयो, हामीले बनाउन खोजेको पार्टी त्यस्तो रविन्द्रजीले भने जस्तो हो कि मैले भनिरहेको हामीले भनिरहेको जस्तो हो भन्ने बहस हो। र अल्पमत बहुमत भने त भोलि 10 जना यता आयो भने मसँग बहुमत होला, भोलि फेरि यताको उता गयो भने उहाँसँग अर्को बहुमत थपिएला। त्यो भएर आजको डिबेट, हाम्रो पार्टीको डिबेट भने चाहिँ तिमी पछाडि फर्किने, देशलाई पछाडि धकेल्ने राजनीति गर्छौ कि तिमी देशलाई अगाडि लिएर जाने राजनीति गर्छौ, तिमी यो संविधानलाई बचाउने राजनीति गर्छौ कि तिमी यो संविधानलाई मास्ने सिद्ध्याउने राजनीति गर्छौ भन्ने डिबेट हो। हामीले लिइरहेको पक्ष भन्छ होइन, यो संविधान जोगिनुपर्छ, यही संविधानलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ, अब देशलाई अग्रगमनतिर लिएर जानुपर्छ। र यो देशको डिबेट चाहिँ
त्यसको लागि त अब सफासफी तपाईँले अब उताको मतभारलाई नमान्ने नै भइसकेपछि त अर्को पार्टीको विकल्पमा जानु पर्यो।
होइन, मैले मतबार मान्ने नमान्ने भन्दा पनि म हाम्रो पार्टीको विधान र हाम्रो पार्टीको सम्झौता पत्र मान्न तयार छु। के रविन्द्र मिश्रजी मान्न तयार हुनुहुन्छ? आउनुहोस् महाधिवेशन गरौँ, महाधिवेशन फेस गर्न तपाईँ तयार हुनुहुन्छ? हिजो तपाईँले हस्ताक्षर गरेको, आफूले हस्ताक्षर गरेको काङ्ग्रेस एमालेका त्यो नेताहरू पनि 9-9 महिना प्रधानमन्त्री बन्ने भन्ने सहमति गऱ्यो भने ठ्याक्क छोड्छन् यार। हामीले त्यति पनि नैतिकता नराख्ने, त्यति पनि इमान्दारिता नराख्ने म मान्न तयार छु। के रविन्द्रजी तपाईँ तयार हुनुहुन्छ कि वैकल्पिक राजनीतिको साख जोगाउन हामी तयार छौँ? होइन, तपाईँ अधिकार खोज्ने रे, अधिकार खोज्ने केपी ओलीले पनि खोजेका थिएनन् के? केपी ओली प्रवृत्ति आजको दिनमा हामी देखाउने होइन। मलाई उहाँले दिएको, उहाँले सदस्यता काटेर बनाएको सदस्य हुँ म, भनौँ न एउटा पार्टीको संयोजकलाई तपाईँले त्यसरी निकाल्ने भनेपछि यो कुन माइन्डसेटबाट भइराखेको छ भन्दाखेरि मेरो आजको प्रश्न, मेरो आजको चिन्ता भने चाहिँ कोसँग बहुमत छ अल्पमत छ भन्ने हुँदै होइन, यो प्रवृत्ति चाहिँ के हो? कतै हामीले केपी ओलीको पो सिको गरिरहेको छैनौँ, शेरबहादुर देउवाको पो सिको गरिरहेको छैनौँ भन्ने चाहिँ मेरो चिन्ता हो। हामी कतै कतै त्यो सिको गर्न थालेका छौँ। हामीले बनाउन खोजेको भाइ, म हिजो अस्तिसम्म के भन्थेँ टेकनारायणजी, हामी भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी बनाउँदैन भन्थेँ। आज म दुःखको साथ हामी भाइ राप्रपा बनाउँदैछौँ। मेरो दुःखको आजको चाहिँ
तपाईँको सङ्केत चाहिँ अब राप्रपातिर चाहिँ मिश्रजीको लगाव त्यतापट्टि अलि लहसिएको भन्न खोजे भयो।
अनि त्यो त देखियो त, मुद्दाले देखाउने हो नि, मैले भन्ने होइन नि। आजको दिनमा तपाईँ
त्यो यो बिचमा तपाईँले छनक त पाउनुभयो होला नि राप्रपाको कमल थापाजीसँग अथवा अलिकति अब यसलाई भन्दाखेरि चल्तीको भाषामा पश्चगामी शक्तिहरूसँग उहाँको उठबस त्यस्तो खालको सङ्गत महसुस गर्नुभयो कतै?
यस्तो हो, अब भइरह पनि होला, तर मलाई त्यसमा खासै धेरै इन्ट्रेस्टै छैन कि होइन।
किन इन्ट्रेस्ट नहुनु? तपाईँको आफ्नो पार्टी अध्यक्ष के गर्दै हुनुहुन्छ, पार्टी लाइन कता जाँदैछ भन्ने कुराको हेक्का हुन्छ नि।
होइन, अब हेक्का हुन्छ, तर उहाँले जे गतिविधि गरिराख्नु भएको छ, हामी चाहिँ मार्ग परिवर्तन दस्तावेज आइसकेपछि चाहिँ उहाँको लाइनले हुँदैन होइन, उहाँले जे सोचिराख्नु भएको छ त्यसरी हुँदैन र उहाँले पार्टी ड्राइभ गर्न सक्नुहुन्न। यो वैकल्पिक राजनीतिलाई हेर्नुहोस् टेकनारायणजी, आजको मिति याद राखौँ तपाईँ र म। आजको मितिबाट रविन्द्र मिश्रजीले, म आवेगमा आएर भनिरहेको छैन होइन, आजको मितिबाट रविन्द्र मिश्रजीले वैकल्पिक राजनीति गर्दैछु, सुसंस्कृत राजनीति गर्दैछु भनेर भन्ने हक गुमाउनु भएको छ। यो सानो कुरा होइन नि। रविन्द्र मिश्रजी आज रविन्द्र मिश्रजी तपाईँको चट्ट त्यो बिबिसीबाट राजीनामा दिएर बनायो होइन नि, सयौँ युवाहरूले दिनरात माइती घरमा उभिएर जिल्ला जिल्लामा उभिएर बनाएको पार्टीको अध्यक्ष हो नि त उहाँ। उहाँले यति लाइटली लिनुभयो, राति सुत्नुभयो, राति एक्कासी उहाँलाई कसले आएर तथास्तु अब त यो मुद्दा बोक अनि त हुन्छस् भनेर भनिदियो, मेरो ब्रह्मले देख्यो भनेर उहाँले मुद्दा बोक्नुहुन्छ। पार्टीमा उहाँको ब्रह्म छ भनेपछि 130 जना केन्द्रीय सदस्यको ब्रह्म छैन, छलफल हुनु पर्दैन। कोठामा बसेर आजको मितिमा सहभागितामूलक लोकतन्त्र अभ्यास गर्ने पार्टीको नेताले कोठामा बसेर एउटा दस्तावेज लेख्छन्, नितान्त व्यक्तिगत भन्छन्, 3-4 महिना हल्ला गर्छन्, पार्टीको केन्द्रीय कमिटीको बैठक बोलाउँछन्, अनि त्यसपछि त्यो बैठकमा कुनै संशोधन हुँदैन। मेरो चिन्ताको विषय के
तपाईँहरूको कसरी गुमाउनु भयो त नि? तपाईँले यत्र तर्क गर्नुभएको छ, उहाँ पश्चगामी भन्दै हुनुहुन्छ, अनि एकाएक उहाँलाई ब्रह्म के अरे लाइन आयो अनि दस्तावेज उहाँले बनाउनु भयो भन्नुहुन्छ, अनि फेरि उहाँले त विश्वास त यत्रो मान्छेहरूको लिनुभयो त, कसरी त्यो त्यत्रो पार्टी कमिटी चाहिँ fan club Rabindra Mishra fan club कसरी बन्यो त?
अब यस्तो क्या, यस दुःख त्यही छ होइन, यो फ्यान क्लबै बन्यो, तपाईँले नै शब्द क्वेन गर्नुभयो। यो चाहिँ फेरि यस्तो हुन्छ, अब हिजोको दिनमा ज्ञानेन्द्रसँग पनि ए पुरै देशै थियो भन्ने हल्ला थियो होइन। 17 सालको बिपी हेर्ने हो भने त काङ्ग्रेसको लगभग 2/3 नै पञ्चायतमा प्रवेश गरे हो नि त एक लेभलमा 17 सालको पुस 1 पछि। भनेपछि अब वैकल्पिक राजनीतिमा पनि त्यो एउटा नघट्नुपर्ने घटना घट्यो र घटिसकेपछि पनि आजको दिनमा रविन्द्रजी अलिकति बढी साथीहरूको साथ पाउनु पार्टीभित्र भने चाहिँ त्यो दुःखद कुरा हो। मलाई लाग्छ यसले चाहिँ 2-3 महिनामा अब उहाँले अहिले जे गरिराख्नु भएको छ, गर्न खोजिराख्नु भएको छ, 2-3 महिनामा साथीहरूले रियलाइज गर्छन् भन्ने चाहिँ मैले बुझेको छु। किनकि यो धेरै लामो जानेवाला छैन।
मलाई त फेरि पनि फर्किन मन लाग्यो। रविन्द्र मिश्रजीको उठबस सङ्गतको बारेमा तपाईँलाई अझ बढी त्यो थाहा हुनुपर्छ।
भन्नुहोस् न।
त्यसै यो लहरमै यो खालको यत्रो उथलपुथल भएको छैन होला कि त तपाईँले त्यतातिर ब्याकफोर्स छ उहाँलाई भनेर पुष्टि गर्नु पर्यो, होइन भने रविन्द्र मिश्रजीको क्षमतालाई तपाईँले चाहिँ स्वीकार्नु पर्यो।
अब यस्तो कि अब ब्याक फोर्स भने मलाई मेरो पार्टी पनि थाहा छ, मलाई मेरो पार्टीको अध्यक्ष पनि थाहा छ। उहाँलाई एकदमै ब्याक फोर्स गर्नुपर्ने उहाँ व्यक्तित्व पनि होइन। अनफर्चुनेटली हाम्रो पार्टी त्यस्तो भइ पनि सकेको छैन होइन। तपाईँको यो विदेशी शक्तिहरूको चलखेल भन्नुपर्ने त्यो छैन। हेर्नुहोस्, त्यो इमान्दारी भएर भनौँ भनेपछि मलाई त्यस्तो नै त्यो शक्ति केन्द्रको छैन, त्यो छैन होला भन्न चाहन्छु है म।
शक्ति केन्द्रको नजरमा परिसकेको छैन।
अब मेरो आजसम्मको बुझाइ त्यो हुनसक्छ।
आन्तरिक देशभित्रका पुराना शक्ति केन्द्रको नजरमा चाहिँ होला।
अनि त्यो चाहिँ हुनसक्छ। त्यो चाहिँ अहिले यो उहाँले मुद्दा ल्याइसकेपछि म पार्टीको गतिविधि हेर्छु, उहाँको अलिकति अब उहाँलाई भेटिरहेको मान्छेले मलाई पनि त भेट्छ नि त भनिराख्दाखेरि चाहिँ उहाँ त्यतातिर नजिकिनु भएको छ। उहाँलाई चाहिँ के लागिरहेको छ भने यो मुद्दाले चाहिँ अब एउटा ठुलो आन्दोलन सृजना हुन्छ, त्यो आन्दोलनले चाहिँ यो सरकारै उल्टाउँछ, अब नयाँ जनआन्दोलन हुन्छ र त्यो जनआन्दोलनको नेता चाहिँ म हुन्छु भन्ने भ्रममा चाहिँ म कता कता उहाँ हुनुहुन्छ कि भन्ने पाउँछु। तर त्यो चाहिँ ठुलो भ्रम हो, एउटा सपना हो। तपाईँ 25 वर्ष मुनिको आधा जनसङ्ख्या भएको देशमा तपाईँ राजतन्त्र फर्काउँछु भनेर तपाईँ सपना देख्नुहुन्छ भने त्योभन्दा अब तपाईँ भनौँ न अब मिठो सपना के हुनसक्छ भनेपछि उहाँ एउटा भ्रममा हुनुहुन्छ, सपनामा हुनुहुन्छ।
अब तपाईँसँग रन्जु दर्शनाजी अनि गएर अलि चल्तीका फेस अनि केशव दाहालजी, पुकार बम लगायतको हुनुहुन्छ, उहाँहरू त तपाईँसँगै हुनुहुन्छ नि, एकाकारमै हुनुहुन्छ नि।
हो, तपाईँले नाम लिएको साथीहरू हामीसँगै हुनुहुन्छ, हामीसँगै नै यो पार्टीभित्र अहिले अगाडि बढिरहेका छौँ। त्यो सँगसँगै अहिले प्रदेश नम्बर 2 को अनिमेश मिश्रजी, प्रदेश नम्बर 2 बागमती प्रदेश, गण्डकी प्रदेश संयोजक, अन्तर्राष्ट्रिय संयोजक लगायत पार्टीको महत्त्वपूर्ण जिम्मेवारमा रहनुभएका अझै धेरै साथीहरू चाहिँ अहिले यो मूल बाटोमा यो पार्टीको मर्म अनुसार चाहिँ अगाडि बढिराख्नु भएको छ।
तपाईँहरू बिचमा यो बिचमा रविन्द्रजीको जे मुभ आयो त्यसको काउन्टरमा के प्लानिङ भयो, मिटिङहरू भयो, केही छलफल भएको छ?
भोलि हुँदैछ र भोलि चाहिँ हामी सम्भवतः यो पार्टीको जुन मार्ग परिवर्तन र यो मूल बाटो भन्ने जुन हामीले ल्याएको दस्तावेज छ, यो दस्तावेजमा छलफल गर्छौँ र सम्भवतः भोलि मार्ग परिवर्तनलाई हामी खारेज गर्छौँ। वैकल्पिक राजनीतिमा यो एकदमै तपाईँको हानिकारक छ यो दस्तावेज, हामी त्यसलाई खारेज गर्छौँ। रविन्द्रजीले र पार्टी अध्यक्ष र संयोजकले जुन किसिमको हरकत गरेर एउटा वैकल्पिक राजनीतिलाई नै दूषित बनाउने काम गर्नुभएको छ, त्यसको बारेमा अब केन्द्रीय कमिटीले छलफल गर्छ र आवश्यक पर्यो भने कारवाही समेत गर्छ।
भनेपछि यो बिचमा तपाईँहरूले मिश्रजीलाई आह्वान गरेर एकचोटि बसौँ फेरि पुनर्विचार गरौँ भन्ने अवस्था छैन, त्यो सबै खण्डित भइसक्यो।
भोलि हामी त्यो अगाडि त्यो त सकिसक्यो, त्यो त उहाँको आजको निर्णयले देखिसकेको छ। र तेस्रो भने चाहिँ हामी अब यसको कानुनी उपचार खोज्छौँ। यो चाहिँ अब निर्वाचन आयोगमा जान्छ यो केस र त्यसपछि त्यहाँको फैसला चित्त बुझेन भने हामी अदालतसम्म जान्छौँ।
अनि यो सङ्ख्यालाई त तपाईँ
फेरि पक्नु चाहिँ त्यहाँ फेरि यो रुन्चे होइन है, यो रुन्चे यसको बहुमत रहेनछ, त्यही भएर यो चाहिँ अदालत जान्छु भन्छ, रोयो यो होइन। एउटा पार्टीको वैकल्पिक पार्टीको राजनीति गर्छु भन्ने नेताले एउटा सम्झौता पत्र गर्छ, एउटा पार्टीको विधान हुन्छ, त्यसलाई उल्लङ्घन गरेर मन लाग्दै गर्छ भने त्यसलाई रोक्नुपर्छ। हामी एउटा वैकल्पिक राजनीति, सुसंस्कृत राजनीतिमा एकदमै महत्त्वाकांक्षा बोकेको व्यक्तिलाई रोक्न खोजिरहेका छौँ, उसलाई प्रश्न गर्न खोजिरहेका छौँ। अरू दलमा त्यो हुँदैन, हाम्रो दलमा चाहिँ हामी प्रश्न गर्छौँ र सम्भवतः यसलाई चाहिँ कानुनी रूपमा चाहिँ च्यालेन्ज गर्छौँ।
रविन्द्र मिश्रजीमा त्यत्रो बढी महत्त्वाकांक्षा रहेछ होइन?
देखियो नि, देखेन र तपाईँको 9 महिनाभित्रमा तपाईँको उहाँको फेरि मार्ग परिवर्तन, अब मलाई डाउट के छ भन्ने अर्को एउटा, अहिले मार्ग परिवर्तन भन्नुहुन्छ, उहाँलाई यसले पनि हुँदैन भन्ने लाग्यो भने होइन फेरि मार्ग परिवर्तन गरिदिनुहुन्छ।
भनिदिनुहोस्।
बिचरा मेरा बिचली चाहिँ मेरा साथीहरूको पर्छ कि होइन, उहाँले त अब सजिलै मार्ग परिवर्तन गरिदिनुहुन्छ तर सबैले त सक्दैनन्। भनेपछि उहाँ चाहिँ अलिक अनस्टेबलै लाग्यो मलाई वैचारिक रूपमा चाहिँ। पार्टीलाई चाहिँ उहाँले मजाक सोच्नु भएको रहेछ। अनफर्चुनेटली मैले भन्न हुन्छ कि हुँदैन, उहाँ त्यो मनुज चौधरीको ब्याकग्राउन्डबाट, पत्रकारको ब्याकग्राउन्डबाट चाहिँ नेता चाहिँ भइसक्नु भएको रहेनछ। मलाई दुःख चाहिँ त्यो लाग्यो। मैले रविन्द्र मिश्रलाई रविन्द्र मिश्र भन्न ठानेको थिएँ, तर उहाँ त मनुज चौधरी नै हुनुहुँदो रहेछ भन्ने चाहिँ लाग्छ।
मनुज चौधरीको अझ एक लाइन थपिदिनु त, मनुज चौधरी हाम्रो सर्वसाधारण जनताले बुझ्नु होला भने।
मनुज चौधरी भनेको चाहिँ उहाँ 62-63 पछि चाहिँ एउटा छद्मनाममा स्तम्भ लेख्नुहुन्थ्यो, जहाँ चाहिँ उहाँले व्यवस्था विरोधी लेखहरू लेख्नुहुन्थ्यो, गणतन्त्रलाई गाली गर्नुहुन्थ्यो, यो लोकतन्त्र काम छैन, अधिनायकवाद चाहिन्छ यो देशमा भन्नुहुन्थ्यो, राजतन्त्रलाई फर्कौ भनेर भन्नुहुन्थ्यो, यस्तै लेखहरू लेख्नुहुन्थ्यो। आज उहाँले जे व्यवहार देखाइराख्नु भएको छ, म चाहिँ उहाँको फेस देख्दा रविन्द्र मिश्र देख्दिनँ, मनुज चौधरी देख्छु।
हस् मिलनजी, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी विवेकशील साझा पार्टीको पछिल्लो विवादलाई विषय बनाएर पार्टीका संयोजक मिलन पाण्डेसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।